ल साथीभाइहरू, हामी चाहिँ अब न्यु इयर मनाउनलाई चाहिँ नगरकोट जाँदैछौँ सपरिवार। यता बाबा मम्मी छन्, छोरी चाहिँ कहाँ छिन्?
बासँग उता।
छोरी उता छिन् हो। अब हामी चाहिँ अहिले निस्किँदैछौँ गाइज, के कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउँछौँ है। अहिले चाहिँ हामी यहाँ बौद्ध आइपुगेका छौँ, थोरै जाम छ अगाडि। अब नगरकोट गएर एकछिन हामी बस्छौँ, आज न्यु इयर इभ मनाउँछौँ, भोलि न्यु इयर मनाएर फर्किन्छौँ गाइज। गाइज हामीलाई चाहिँ उता ज्योति नानी कुरिरहनु भएको छ। हामी चाहिँ अब अहिले कहाँ आयो, नारायणटार आइपुग्यौँ। नारायणटार आइपुग्यौँ। ज्योति चाहिँ हामीलाई कुर्दैछिन्, हामी चाहिँ यताबाट गइरहेको छ। मलाई अलिक जाम पनि छ, उसलाई बोर लागिरह्यो होला कुर्दा कुर्दा। अब उसलाई भेट्छौँ हामी। अब अहिले हामी नारायणटार पुल आइपुगिसक्यौँ, बिस्तारै बिस्तारै जाँदैछौँ। पछाडि अँध्यारो छ ऊ, दिउँसो त दिउँसै छ, तैपनि अब अँध्यारै छ भित्र गाडीभित्र। लगभग अलिकति राम्रो राम्रो होटलहरू चाहिँ प्रायः प्याकै छ। अब अहिले त्यहाँ हेर्दाखेरि चाहिँ अब हेरौँ के हुन्छ, गएर अब होटल पाएन भने तनाव हुन्छ। खास हाम्रो रिजोर्टहरू खोजिरहेको, रिजोर्टहरू त्यसरी पाएको छैनौँ है। अब अहिले कुनमा बस्छौँ त्यो पनि देखाउँछौँ। हामी चाहिँ साली नदी सक्कोनेरी आइपुग्यौँ। ए
सबको धेरै चलेर हो कि किन हो, एक्लौटी भएको हो कि सगरै महँगो सरेको
सक्को नि कस्तो महँगो छ अरे है। ल सक्को आइपुग्यौँ हामी। यताबाट तलबाट चाहिँ मालपोत जाने, यताबाट चाहिँ हामी साली नदी जान्छौँ।
क्यापुचिनो, अमेरिकानो होइन।
ल ल ज्योति नानी आइसक्नु भयो, उसलाई कुरिरहेको भ्लग खिचे, किन नखिचे त अनि?
आउने भ्लग खिच्दै हुनुहुन्छ ल, भ्लग खिच्नु नि त। पर्खिन लाउनु त एकचोटि।
के छ ल यता हेर, हाई भन्दै मेरो भ्लगलाई।
हाई
हामी चाहिँ अब निस्क्यौँ है साली नदीबाट।
लौ बरु ज्योतिलाई साँच्चै नै पकौडा ल्याइदिनु पऱ्यो रहेछ क्या अरे, उसलाई धेरै मन पर्छ क्या अरे पकौडा।
साली नदीबाट हामी गइरहेछौँ।
अब पर्खिन म भ्लग खिच्छु
साथीभाइ हामी यता पालबारी हुँदै आइरहेछौँ, कात्तिकी हुँदै जान्छौँ। अहिले सबै गफ गफ भइरहेछ हो, कोही मान्छे देखेको छैन होला कि।
प्लिज गाइस। भिनाजुको भ्लग हेर्नु होला सबैजनाले, म खिच्न सक्दिनँ अहिले।
म चाहिँ सबैभन्दा अलिक गोरो छु, त्यो भएर
लास्टै ऊ
अफ्रिकन जस्तै गोरो देखिरहेको छु म चाहिँ।
हजुर मलाई पाना ल्याउनु।
बरु बास्ना चाहिँ म लिउँ कि क्या हो
ए बाख्ना बाख्ना अगाडि पठाइदिनु न भए अब।
ए छोरीहरू पानी बोकेर।
बास्नी। मेरो मुवा त्यहाँ म के गर्नु अनि प्लग भएन भने त। ए बास्ना
हामी नगरकोट आइपुगिसकेका छौँ गाइजी।
म कता जाने भनेको थियो अर्कै ठाउँ।
हामी चाहिँ अब चोक आइपुग्यौँ यी नगरकोटको। यहाँ चाहिँ म्याडम झर्दै हुनुहुन्छ है सट्ट। हामी आइसक्यौँ यी, सबैजना यता छौँ यी। यता आइसक्यौँ हामीलाई, सबैजना झरिसक्यौँ। यता हुनुहुन्छ है टोली गाइजहरू, यता सबै फ्यामिली आइसक्यौँ हामी चाहिँ। सर्ट लाएर आएको हेर्नु, बाक्लो लुगा केही ल्याएको छैन, एकदम जाडो भइसक्यो यी हामीलाई चाहिँ।
यहाँको सरर हावामा
मेरो चाहिँ बाक्लो भने नि पातलो भने यही हो। के पसला के छ भनेर हेर्नु चाहिँ।
अहिले चाहिँ यहाँ चिसो छ यी, खास आनन्द छ।
अब हामी जान्छौँ। ह्यान्डसेक गर, ह्यान्डसेक, ह्यान्डसेक। माया गरिदेऊ, माया गरिदेऊ, माया गरिदेऊ, माया माया गर, माया गर। आमा गर्दिनँ अरे। हाई दिदी।
यता र उता हेर्दै ठिकै होला नि। हेलो,
ल अब हामी कहाँ जान्छौँ हेर्नु होला तपाईँहरू।
फाइनली नगरकोट
हामी चाहिँ हिँडिरहेको छौँ होटलतिर होइन। अब के कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउने छौँ। अनि हेर्नु होला हामी कहाँ बस्छौँ, के गर्छौँ।
मेरिगोल्ड।
हाई भिनाजु। गाइस अब हामी रुम हेर्दैछौँ यहाँ।
हामी चाहिँ होटल चेक गर्दैछौँ गाइज, भर्खरै छिरेको छौँ। त्यहाँ उताबाट एकजना रिकमेन्ड भएर चाहिँ होटल आइपुगेको छौँ। अब हेरौँ के हुन्छ।
अब हामी यहाँ जान्छौँ।
ल होटल चेक गर्न जान्छौँ हामी रुम है।
सबै एट्याच बाथरुम हो।
हजुर
तपाईँको तिनजना, चारजना, कतिजना टोटल चाहिँ कतिजना हुन्छ? आठजना,
टोटल हामी 4 5 2 7 जना हो।
सातजना।
ऊ हुन्छ।
सबै फ्यामिली।
गाइस हाम्रो चाहिँ फाइनली होटल पनि बुक भइसक्यो। अब हामी यहाँ बसिरहेको छौँ अनि के कस्तो हुन्छ हामी देखाउने छौँ। यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो बाहिरको भयो भ्यू। अनि यहाँ चाहिँ हाम्रो यो रुम, उता अर्को रुम चाहिँ एकछिनमा देखाउनुहुन्छ अरे।
आएको फेरि सुझै उ गर्दा
राम्रो छ। मैले यसरी ढोका लगाएँ भने म ढोका फुटाइदिन्छु, मलाई लागिरहेछ।
ए ट्याक्सीमा होइन।
हामी चाहिँ गाइज यहाँ रुम हेर्दैछौँ है। ज्योति नानी उता अहिले हेरेर रुम चाहिँ यो छ है, ठ्याक्कै यता छ बेड, यहाँ तिनवटा बेड छ।
कति राम्रो,
अब सब अब हामी यहाँ सेयरिङमा बस्छौँ होला। यो अब डिलक्स रुम छ, यहाँभित्र तिनवटा बेड छ। अब हेरौँ, मेरो साथीभाइ पनि आउँदैछन्, अब उहाँहरूलाई चाहिँ अर्को कपाल रुम हेर्दैछौँ।
के कस्तो हुन्छ हामी देखाउनेछौँ।
के कस्तो हुन्छ देखाउँछौँ हामी तपाईँहरूलाई। फिक्स चाहिँ भइसकेको छैन, मेबी यही फिक्स हुन्छ होला है त। ल
अब चाहिँ हुन्छ। यहाँ अब टिभी हेरेर बसिरहेको छौँ। यहाँ टिभी छ है, हामी यहाँ गीत सुन्दै
हामी यहाँ चेक गरिरहेको छौँ म के के छ भनेर।
हामी यहाँ, तर यहाँ वाइफाई चलेन किन हो? अहिले हामी हाल्छौँ।
बासना चाहिँ उता त्यो के अरे त्यो ह्याङ्गर ताने ताने छ बासना।
आज ठुलो आमाले बियर खाएर भोलि बिहान नुहाउनुहुन्छ अरे। आज एक सालको भोलि बिहान नुहाउनु फरक्क लाएर जिस्कायो। प्र्याङ्क गर्नु फेरि यो साँच्चै खानु हुँदैन नि होइन। हामी एकदम संस्कारी छौँ, हामी त्यस्तो केही खाँदैनौँ, हामी पिउँछौँ, हामी पिउँदैन है हामी त्यस्तो केही खाँदैनौँ, हामी एकदम के छौँ। बास्ना यहाँ आएर को हो तिमी? यहाँ ऊ दिदी हिरोइन हुनुहुन्छ ऊ दिदी। यहाँ चाहिँ भिनाजुले कफी बनाउँदै हुनुहुन्छ है। अब हामी यहाँ कफी खान्छौँ।
यो जोतोलाई गिलासमा है कप नपुगेर हामीले चाहिँ यता चेयर्स गरौँ ल, कफी
अनि पर्खिनु पर्खिनु
चेयर्स।
ल, यहाँ फोन खाँदै हुनुहुन्छ ऊ।
घामले हान्दा हो कि
के अरे टक्क अब हामी न्यु इयर इभ मनाउँछौँ। अब अहिले चाहिँ एकछिन कफी खाइरहेछौँ। अब एकछिनपछि चाहिँ हामी खानासाना खाएर टक्क लाएर इन्जोय गर्छौँ है गाइस।
हेर्नुहोस् हाम्रो यहाँ बिजु रानी चाहिँ यहाँ हेर्नुहोस् हाम्रो बासना मजाले यहाँ टिभी हेरिरहेको छ।
यता हेर्नुहोस्
कति चाहिँ टिभी हेरेर मन लाग्यो होला। ल हेर्नु मजाले आइ गर एकचोटि हाई बासना हाई नगर्ने नगर्ने।
साथी, अब हामी खाना खान लाग्छौँ सबैजना।
सबजना हेलो भन्नु त। ल अब हामी यहाँ खै हेलो भन,
हजुर नेट यहाँ टिप्दैन होला, माथि पासवर्ड चेन्ज गरिरहेको छ।
हेलो।
बिजुले धेरै चिसो गरेर मलाई हैरान बनाइसक्नु भयो बिजुले।
अब हामी खाना खान्छौँ।
म दिजु कति ज्ञानी हुँ भयो साथी।
यहाँ खाना आइसक्यो।
अब हामी खाना सुरु गर्दैछौँ है गाइस। है भोक लागिसक्यो नि त, अब निकै टाइम भइसक्यो। कति बज्यो? 9 बजी।
यहाँ बासना चाहिँ आफ्नो धुनमा खाइरहेको छ।
हजुर
हामी चाहिँ यहाँ राति राति यसरी हिँडिरहेछौँ।
यता खाने उता रमाइलो गर्ने हो, यता बस्ने यता खाने रमाइलो गर्ने।
अगाडि चाहिँ त्यहाँ हामीलाई कहाँ जाँदा जानिन्छ त अनि दिँदैन नि।
अगाडि जाउँ न त। ल हामी चाहिँ हिँडिरहेका छौँ नि। हाम्रो त बिहे पछाडिको कुरा अरे।
ल हे आइ गरिदियो, आइ भन्न, आइ भन्न त, हाई।
यता पो धुलो छ जो त। अब हामी त उता रोटो नै बच्चाहरूले होइन, धुलै धुलो। अब यता पिचो अलिक तल बाटो मात्र छ।
अब पस्दैन नयाँ बस्छ।
गाइजहरू हामी अझै पनि हिँडिरहेछौँ यहाँ लखर लखर।
हामी बेलुका बेलुका नाइट भ्यू हेर्दै हिँडिरहेको छौँ गाइस। न्यु इयर इभमा खासै यहाँ प्रोग्रामहरू कतै रहन्छ। हामी चाहिँ अब यसो खानासाना खाएर अब के टल्लिने बाटो एकछिन रमाइलो।
तपाईँहरू यहाँ आउनुहुन्छ भने जोडी मात्रै आउनु होला।
सिङ्गल नआउनु होला होइन, हाम्रो जोतोलाई सिङ्गल मात्र आएर एकदम बोरिङ फिल भइरहेछ। उसको चाहिँ भएको छैन।
अहिले त्यस्तो भएको छैन तर म अलिअलि किन किन हल्ला बाल्ला छु त्यस्तो भएर जिस्काइदिएको होइन।
जोतोले चाहिँ उसको अब आफ्नो कपाललाई चाहिँ मिस गरिरहेछ एकदम धेरै।
कम सुन।
हामीले नै मिस गरिरहेछौँ
मलाई यस्तै गरेर घुमाउनु पर्छ सबतिर, पोखरा घान्द्रुक।
सबतिर। अब आएपछि फेरि हामी जान्छौँ घुम्न।
अलि रिभिल नगरौँ गाइज प्लिज।
अहिले रिभिल।
हो ल, कस्तो राम्रो ल।
ल साथीभाइहरू, हामी उठिसक्यौँ। अहिले चाहिँ नगरकोटमा छौँ। बिहानको सूर्योदय सँगसँगै अब एकछिनमा हामी मासतिर भ्यू हेर्न जान्छौँ। नयाँ वर्ष 2083 सालको चाहिँ सबैजना साथीभाइहरूलाई चाहिँ धेरै धेरै मङ्गलमय शुभकामना। आँटेका सोचेका सबै कामहरू पुरा हुन्। अब अहिले एकछिनपछि हामी फेरि मासतिर घुम्न जान्छौँ। अहिले चाहिँ होटलमा छौँ हामी।
यता बसिरहेछौँ। घाम मजाले लागिसक्यो। अब हामी चाहिँ यहाँ रेडी भएर बसेका छौँ। यो चाहिँ 2083 सालको चाहिँ पहिलो बिहानी है गाइस, ल हेर्दै गर्नु। यिनीहरू चाहिँ एक्सर्साइज गर्नुहुन्छ।
यहाँ लाउँछु नलाउनु।
यहाँ चाहिँ यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ ऊ पुरै। तर भिनाजु सबभन्दा चाँडो उठ्यो भिनाजु।
म 4 बजी उठेको गाइजहरू चाहिँ आज
अनि हामीलाई पनि बोलाउँदै हुनुहुन्छ, छिटो उठ सूर्य के हेर्नुपर्छ भन्दै हुनुहुन्छ। सूर्य त गइसक्यो होला।
सूर्य यहीँ छ। बिहान उसबाट हेर्नु भनेको भ्यू टावरबाट
हामी चाहिँ यहाँ ब्रेकफास्ट खान आँटिरहेछौँ। यहाँ भिनाजु सुरु गर्छन् भाइ,
म चाहिँ सुरु गर्न लागिसकेँ।
यहाँ दिदी।
यहाँ आउनु, म दिन्छु। यहाँ जाँदाखेरि कस्तो मनपर्छ, आउँछ झन् कति धेरै जाम ल्याइरहेको छु।
अब हामी खान्छौँ। नगरकोटतिर टावरतिर घुम्न जान आँटेको। यहाँ भिनाजुको भ्लग सुरु हुँदैछ। अब हामी जान्छौँ।
अब हामी चाहिँ भ्यू टावरतिर जाँदैछौँ है, रानी झुला भ्यू टावर सबै घुम्छौँ। गाडी यहाँ रिजर्भ गरिरहेछौँ, यहाँबाट चाहिँ रिजर्भमा लानुपर्ने छ। अहिले अब हामी जान्छौँ ल गाइस, हेर्दै गर्नुहोस् है गाइस, हेरिरहनु भएको छ। अब नयाँ वर्ष यस्तै भइरहेछ हाम्रो चाहिँ, तपाईँहरूको कसरी भइरहेछ कमेन्ट गर्नु होला। अहिले चाहिँ हामी चाहिँ धेरै हिँड्छौँ। ल अब हामी हिँड्यौँ गाइस, चोकमै छौँ हामी यहाँ है। सबैजना यता पछाडि हुनुहुन्छ अरू। अब म चाहिँ मोटो भए हिसाबले अलिकति फाइदा छ मलाई चाहिँ। यता हेर्नुहोस् है, हाम्रो उहाँ म्याडम हुन्छ, म्याडम के अब बहिनी भन्नुपर्ने छ हामी त है, उहाँ सर हुनुहुन्छ हाम्रो नानु सबैजना।
सर नभन्नु न, बहिनी भनेपछि अनि ज्वाइँ भन्नु पर्दैन।
बहिनी भनेपछि ज्वाइँ, अब जेठालाई दिनकै दर्शन गर्ने है त्यो। सर
माडा त झन् यहीँ छ एउटा फर्का
अँ।
ए चिप्लेर त झन् मग्न पर्ने रहेछ। के छ पिङ्क पिङ्क भनेर पिङ्क किनिदिएँ, लास्टमा फाल्दै सुषमामा खै त।
नमिठो रहेछ भन्दै फाल्ने।
साइलानी उता हुनुहुन्छ। अब साइलानीको नि मान्छे आउँदैछन् चाँडै नै है। कहाँ जान्छौँ अब भन, आएपछि
पोखरा खान्छु।
मात्रै खालि पोखरा, अन्त जाँदैनौँ।
हलेको हो भन्नु।
इन्टरनेसनल फ्लाइट त हुँदैन नि हाम्रो।
बाली।
नगरकोटको सल्लाहघारी बाटो चाहिँ रमाइलो लाग्छ, आनन्दको छ अहिले।
त्यो चाहिँ
यहाँ चाहिँ यस्तो भएको छ ल।
ऊ त्यो बेरेको आएपछि खिच्न दिँदैन नि, ऊ त्यो बेरेको आएपछि चाहिँ खिच्न नदिँदो रहेछ क्या।
हजुर
अस्ति तिर बाइकको खै भिडियो हेरिरहेको थियो।
गएको के चाहिँ
बाटो आनन्दको छ है साथीभाइहरू, तपाईँहरू पनि घुम्न आउनु।
टाइगर हेर्न साँच्ची कान्तिलीहरूको माइती जान अगाडि कता जानु होला नि?
टोलीहरू झरिसक्यौँ है गाइज हामी यहाँ।
आइगयो
हाई भन्दैछ बेटा, हाई सुरो।
आएँ भन्न के हो यो? अम्मा यो त खानु हुन्न नि, मिठो हुन्छ है, त्यो हुन्न यो।
नयाँ वर्षको पहिलो दान गर्दैछौँ गाइज हामी चाहिँ, फर्स्ट टाइम आज नयाँ वर्ष, नयाँ वर्षमा चाहिँ दान दिन्छौँ हामी।
यहाँ छ नि।
यता एउटा म दिन्छु ल सबैको तर्फबाट घुम्न आएको ठाउँमा है त गाइस। हामी चाहिँ अब यता टावर जानको लागि उक्लिँदैछौँ, सिँढीहरू टोलीहरू तलबाट आउँदैछौँ यता। जासुस नलाग्नु भने अब यसो अलिक घुसो छ भनेदेखि उसले नहोस्, सम्पत्ति शुद्धिकरण नहोस्, यसो ऊ नहोस् भने होला नि त, अख्तियार नलाओस् भनेर। टोलीहरू कोही घुमेर आइसक्नुभयो, कोही जाँदैछौँ हामीहरू। हामी टावर आइपुग्नु लाग्यौँ गाइस। टावर ए गाह्रो छ हामीलाई हिँड्नलाई।
अझ धेरै हिँड्नु परेन, त्यहीँबाट यही रहेछ पर्ने रहेछ।
Tower view tower
view tower चाहिँ सानो छ टावर चाहिँ।
भ्यू टावर आज नयाँ वर्षमा सबै बिहानदेखि घुम्ने पर्यटकको सङ्ख्या चाहिँ एकदमै उल्लेखनीय रहेको छ है। कोही आइरहेका छन्। टावर यता छ। भ्यू टावरबाट देखेको दृश्य। अहिले त तुसारो लागिरहेको छ, राम्रोसँग देख्दैन। यहाँ चाहिँ दुईवटा बेबीहरू चाहिँ इन्जोय गरिरहनु भएको छ, अचिता र विजेता दुईजना। फु गरिदिन्छु बेटा। वाह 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 बेटा वाह।
वाउ।
वाह खै खै वाह ल फो फो नानु फो वाह ल वाह वाह वाह।
अब हामी अर्को ठाउँ जान्छौँ।
अब यहाँबाट हामी पोखरीतिर जान्छौँ, झुला जान्छौँ, रानी झुला। हामी टावरबाट फर्किसक्यौँ गाइज। अब हामी यता चाहिँ रत्नचुडेश्वर महादेव चाहिँ जाँदैछौँ है गाइज। पोखरी छ तल।
दिदीलाई दियो एउटा ल्याऊ।
अब हामी यहाँ मन्दिर जान आँटिरहेछौँ। अब हामी मन्दिर जान्छौँ।
ए अहिले त यो चौसठी बनाएको छ नि यहाँ।
खिचिरहेको छु।
हामी यहाँबाट तल उता पोखरी छ, त्यहाँ जाँदैछौँ गाइज। हजुर ल, उहाँ चाहिँ भिडियो खिचिदिनु भनेर हुनुहुन्छ ज्योति नानी। तल जाँदैछौँ हामीहरू। उसमा 33 कोटी भगवान् महादेवको चाहिँ जल चढाउँदैछौँ हामीहरू। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
बाजा नफर्किनु है धेरै यहाँ। बाबाको त्यहाँ बाजा साजा निकालिदिनु अलिक भिडियोमा।
चाहिँ आमा छोरी यता ज्योति नानी। ए छोरोले चाहिँ के खाइरहनु भएको छ यहाँ?
भगवान् नमस्ते।
पापा खाइरहनु भएको छ। नमस्ते भन्दैछ, नमस्ते भन्छ।
नटी भइरहनु भएको छ, एकदम नटी हुनुभयो बिजु। ल हाम्रो बाउ छोरी यतै यसो उभिए जस्तो
प्रसाद लगाइरहेछौँ हामीले। ल अब हामी रानी झोला जान्छौँ गाइज। यहाँ पोखरी पनि हेरिसक्यौँ। अब चाहिँ छोरी बाबा रानी झोला जाने सबैजना।
भरे उतै जा ल।
हुन्छ। उहाँ बहिनीसँगै जाने है। नानी त बसिहाल्नुहुन्छ होला नि।
एकछिन।
हो
एकछिन भइराख्छु म चार्जमा।
छोरा हेर न उता, उसो हेर नि, हेलो भन्दै सबैले नमस्ते भन्दै।
नानी उता जाने अनि भोलि बाबाको आउने अनि यहाँसम्म ल्याइदिन्छु अनि बनेपा जाने हुन्छ। आमा एकछिन त झ्याल पुरै खोलेको हुन्छ जस्तो है।
कस्तो गर्व।
उ त्यो हाल्छु मलाई नि एउटा तिम्रो है।
गाडीबाट झरिसक्यौँ सबैजना यता छौँ। नानु यहाँ बिजु रानी चाहिँ नुहाइरहनु भएको छ।
लानी बाटो
हामी यताबाटै। तपाईँको व्रत त होइन नि आज, व्रत त होइन नि आज।
अघि नै तरकारी खाएको होइन।
ए मैले याद साँच्ची त।
कहाँबाट कहाँ कति गयो जति त मतलब बाटो चाहिँ
अब हामी जान्छौँ। यहाँ चाहिँ पुरै चिप्लो न चिप्लो छ गाइसहरू।
यहाँ त कताबाट त यताबाट यताबाट झरौँ मलाई बिस्तारै आउनु है नानी ल्याएको झन्।
रानी झुला गाईजी यही हो जङ्गलमा।
पुल यो।
त्यसको यस्तो यो मोटो मोटो चार पाँचवटा।
लगायत हामी यहाँ पुलमा इन्ट्री गरिसक्यौँ।
हामीलाई चाहिँ हल्का डर पनि लागिरहेछ, रहर पनि लागिरहेछ होइन।
पुलबाट लगायत यहाँ पुल चाहिँ यस्तो छ,
लगाइस हजुर लगाइस हाम्रो यस्तो पानी आउनु पनि डर लाग्यो। ल चाहिँ मलाई पनि धेरै डर लागेन यहाँसम्म चाहिँ, अलिकति बिच भने चाहिँ डर लाग्छ।
होइन कि मान्छे नहल्ने त डर लाग्दैन नि दिदी। के गर्नु पर्यो? हामी चाहिँ यस्तो आत्ति आत्ति
लास्टै डर लाग्यो,
डराइ डराइ आइरहेछन्।
डराइ डराइ हामी फाइनली आयौँ।
पारीबाटै वारी आइसक्यो।
रमाइलो पनि लाग्यो। मजाले।
हामी चाहिँ पारीबाट यता वारी आइसक्यौँ, फेरि पारी तर्नुपर्छ गाइस। यतैबाट लाग्यौँ। अब होटल ब्यागहरू सबै होटलमा छ। अब हामी चाहिँ यहीँबाट फाँडी हानिदिने हो कि के हो, पैसा एक रुपियाँ देखाएन फेरि होटलमा। ल साथीभाइ, हामी पारी आएर चटपट खान लाग्छौँ। यहाँ दिदीलाई चटपट बनाउन लागिरहेछन् उता। अब पानीपुरी चटपटे पसले चाहिँ त्यो खान्छौँ अनि जान्छौँ हामी। अब जो त कस्तो फिल भइरहेछ? रमाइलो
तँ यता खाउँ न त।
तर त्यो पुलमा साँच्चै डर लाग्यो है पुलमा चाहिँ।
हो नि। पुलमा चाहिँ नानी नडराएको हामी त त्यही भएर निदाइराखेको छ। जो त पनि डराएको थियो, ऊ त हिँड्दै आफै आएको।
चाहिँ हामी खान
तर चटपटे
चटपट खाँदैछ।
आँटेको
चाहिँ लास्टै उठ्छ।
काटिनु भन्छ हजुर।
आम्मामा भातै जाँदा
गाइस, हामी पानीपुरी खान आँटेको।
मलाई एउटा सानो मात्रै दिनु म त।
ल गाइस, हामी फर्किसक्यौँ है। यो झुलाबाट पारी पुगेर रानी झुला घुमेर आइसक्यौँ। यो रानी झुला चाहिँ यस्तो छ, यति अग्लो हाइटमा। ल पुरै यता फर्किसक्यो, लिएर हलो गरौँ ल।
Hello, bye bye.
उता छ, हामी चाहिँ यता घुमेर आइसकेका छौँ। रानी झुलाको पुरै उता चाहिँ हावा चलिरहेको छ यहाँ चाहिँ एकदमै। आज न्यु इयरमा चाहिँ धेरै मान्छे आउनु पनि खोइ आइपुगेर रहन्छन् यहाँ चाहिँ। मजाले घुम्दै ऊ छ, टुरिस्टहरू पनि घुम्न आइरहेको छ यहाँ दुई तिनजना। छोरी चाहिँ गफ गर्दै पुरा हान्दै हिँडिरहेको छ। ल जाउँ जाउँ जाउँ, छिटो जाउँ छिटो। ल गाइस, हामीहरू पुरै घुमेर आइसक्यौँ। यहाँ चाहिँ यस्तो जङ्गल छ है। यता ज्योति, यता हामी फर्किसक्यौँ। झोला चाहिँ त्यति परबाट हामी उता घुमेर आइसक्यौँ है गाइस। बिजु रानी चाहिँ यहाँ बसिरहनु भएको थियो अघि, आमासँग निदाएर बस्नु भएको थियो।
आमासँग सुत्नु भएको थियो।
हामी चाहिँ पारी गएर आइसक्यौँ। बिजु रानी चाहिँ अहिले जुस खान लाउनु भएको छ, यो जुस। अब यहाँबाट चाहिँ उकालो जानुपर्छ, माथि रोडमा गाडी कुरिरहेको छ हामीलाई। अब त्यहाँ माथि चढेर चाहिँ अब हामी होटल फर्किन्छौँ है गाइस। अब यहाँ उकालो छ, भर्याङ चढ्दै माथि जानुपर्छ।
उकालो।
चाहिँ हामी यहाँ खाना खान आँटेको। यहाँ बास्ना खाइरहेको छ खाना है। अब हामी चाहिँ एकछिनमा खान्छौँ। यहाँ सबैजना वेटिङमा छौँ, वेटिङमा। हामी अब खाना खान आँटेको यहाँ है।
हामी अब खाना सुरु गरौँ है गाइस। बिहान खाना, अब खानासाना खाएर हामी अब निस्किन्छौँ। आजको प्रोग्राम यति नै भयो। सबैले इन्जोय गर्नु होला गाइस। Okay, bye bye.